अहिले बालेन शाहले उनको आफ्नै फ्यान्सबाट पनि ब्याकल्यास फेस गर्नु परिरहेछ। सो जेनजी प्रोटेस्टपछि when finally KP Oli resign, initially Gen Zs wanted Balen Shah to be the next leader, तर since Balen Shah didn't respond at all, त्यहाँदेखि नै he was starting to get some hate.
जनताले युथले त उहाँलाई बोलाउनु भएको थियो नि त, तपाईँले बचाइदिनुहोस् भनेर चाहेको रहेछ, उहाँले किन अरूलाई दिनुभयो?
अनि फेरि बालेन शाहलाई सिरियस एलिगेसन्स लगाएको भिडियोहरू पनि सोसियल मिडियामा भाइरल भइरहेको थियो। एलिगेसन्स लाइक जेनजी प्रोटेस्टमा सिंहदरबार जल्नुको पछाडि बालेन शाहको नै हात छ भन्ने,
सिंहदरबार जलिरहँदाखेरि 3 दिनसम्म काठमाडौँ महानगरपालिकाको दमकल आएन।
उहाँले पहिला पनि सिंहदरबार जलाउँछु भन्ने, फेरि जलाएरै तपाईँको चाहिँ
अनि इभन बालेन शाह विदेशी दलाल हो भनेर पनि धेरैले एलिगेसन लगाइरहेको थिए।
तपाईँ जस्तो फेक मान्छेले देश चलायो भने देश चाहिँ वाइल्ड बर्बाद हुन्छ कि त तपाईँले बेचिदिनुहुन्छ।
अनि it SIM like Balen शाहमा चारैतिरबाट एलिगेसन एलिगेसन लागिरहेको थियो।
अनि यो सबै कुरा बनाउनु पर्ने चाहिँ बालेनजीबाट रहेछ, भनेपछि त्यो भित्रबाट खेल्ने त उहीँ नै रहेछ।
तर कुनै टाइमपछि Balen Shah finally response to one allegation. उनले उनको फेसबुकमा एउटा भिडियो पोस्ट गर्छन्, जुन भिडियोमा चाहिँ काठमाडौँ महानगरपालिकाले दमकल छुट्टै छुट्टै ठाउँमा पठाएको र इनफ्याक्ट सिंहदरबारमा पनि आगो निभाउँदै गरेको भिडियो पोस्ट गर्छन्। अनि बेसिकली सिंहदरबार जलाउनुको पछाडि बालेन शाहको हात थियो भन्ने एलिगेसनलाई उनले स्ट्रेट अफ फल्स हो भन्छन्, डिनाइ गर्छन्। अनि त्यसपछि अस्ति मात्र अपेरेन्टली राति मिड नाइटमा बालेन शाहले यो फेसबुक स्टेटस अपलोड गरेको थिए, जुनमा चाहिँ as you guys can see Balen Shah says fuck to America, India, China, UML, Congress, RSP, RPP, माओवादी, अनि he says you guys all combined can do nothing. According to some sources Balen शाहले यो स्टेटस लेस देन आधी घन्टामै डिलिट गरिसकेको थियो अरे। अनि फेरि there is a woman जो चाहिँ अपेरेन्टली एउटा पत्रकार रहेछ, उनले चाहिँ अपेरेन्टली अब बालेन शाहलाई त्यो स्टेटस लेख्नुभन्दा अगाडि एउटा ललितपुरको रेस्टुरेन्टमा बाबाले एल्कोहल खाएर झ्याप भएर देखेको भनेर पनि क्लेम गरेको छन्। अनि फेरि there is a screenshot जुनमा चाहिँ अब बालेन शाहलाई किन अपलोड गरेको यस्तो स्टेटस यताउता भनेर, अनि बालेन शाह चाहिँ अब ओ my God यस्तो गरेछ यताउता होइन, जुन चाहिँ क्लियरली it seems fake होइन। अब यस्तो यस्तो स्क्रिनसटहरूलाई पनि अब मान्छेहरूले बिलिभ गरेर हुन्छ रियल हो भनेर। अब अभियसली सोसियल मिडियामा सबै कुरालाई बिलिभ गरेर त हुँदै हुँदैन, किनकि अहिले धेरै मान्छेहरू छ जसले चाहिँ भ्युज लाइक्सको लागि जे पनि पोस्ट गरिदिरहेको हुन्छ क्या, अब एडिट सेडिट गरेर। अब अभियसली बालेन शाहले अलरेडी नै यति धेरै सिरियस एलिगेसनहरू फेस गर्नु परेको थियो र धेरै मान्छेहरू अलरेडी इन्फ्लुएन्स भइसकेको थियो द्याट बालेन शाह अब एउटा विदेशी दलाल हो। अनि त्यो माथि यस्तो बोल्ड यस्तो आउटरेजियस स्टेटसले गर्दा धेरै मान्छेहरूले यो भनेको छ कि बालेन शाह गजडियो, धेरै गाँजा खाएर अब यताउता अब यो फेसबुक स्टेटस पोस्ट गरेको। धेरै मान्छेहरूले यो पनि भनेको छ कि एउटा लिडर त कम्पोज हुनुपर्छ, इमोसनली ह्यान्डल गर्न सक्नुपर्छ। तर there are quite a lot of people जसले चाहिँ बालेन शाहलाई यो सिचुएसनमा पनि साथ दिइरहेको छ, सेइङ that अब जुन एलिगेसन चाहिँ बालेन शाहलाई विदेशी दलाल भनेर लागिरहेको थियो त्यो एलिगेसन क्लियर भयो, अब झ्याप भएको बेलामा ट्रुथ बोल्छ मान्छेहरूले यताउता भनेर। अनि फेरि यो सिचुएसनलाई लिएर हर्क साम्पाङले पनि कुरा गरेको रहेछ। अब अभियसली हर्क साम्पाङले बालेन शाहलाई अब पछाडि पछाडि बसेर गेम खेल्ने डरपोक यताउता धेरै भनेको छन् है।
नलेख्नु पर्थ्यो, लेख्नुभयो, तर फेरि उहाँको के अरे उहाँको हातले उहाँको मोबाइलमा लेख्नु भएको, मैले के भन्नु होला, त्यसको तल दह्रो गाली गर्नु पर्यो भनेको स्टेटसै छैन। गाली गर्नु? गाली गर्नु भएको त के शब्द हुन्थ्यो? त्यो कहाँ भन्नु मैले, तर म त्यस्तो अपशब्द त फेरि उकल्दिनँ होइन। त्यो स्टेटसै छैन रहेछ, त्यो यति लामो लेख्नु पर्यो।
सो अब बालेन शाहको यो फेसबुक स्टेटसलाई लिएर अभियसली धेरै मान्छेहरूले उनलाई क्रिटिसाइज गरिरहेको छ, धेरै मान्छेहरूबाट ब्याकल्यास पनि फेस गर्नु परेको छ। पहिला अब बालेन शाह नै अब थियो जो चाहिँ अब बोल्ड भएर अब करप्सनको अगेन्स्ट होइन प्याच प्याच बोलिरहेको हुन्थ्यो, अब केपी ओलीलाई पनि प्याच प्याच भनिरहेको हुन्थ्यो होइन। अब अभियसली his a rapper होइन, अब ऱ्यापर्स are अब known for being expressive, प्याच प्याच अब एक्सप्रेस गरिदिइहाल्ने टाइपको। तर अभियसली अब यो स्टेटस अब राइट हो भनेर चाहिँ भने होइन, तर obviously it's not a big deal either. नबोल्दाखेरि विदेशी दलाल रे, अहिले बोल्दा अशब्द बोलिस रे, के भयो त बोल्दा सबैलाई जे गर्दा नि कुरा तान्ने मुजीहरू। अनि फेरि अहिले I been seeing couple of post saying that अब बालेन शाह अब यो अपकमिङ इलेक्सनमा is not gonna be participating.
नागरिक पत्रिकाको अनुसार बालेन शाहले अब आउँदो फागुनको इलेक्सनमा भाग नलिने भएका छन्। नागरिकले रिसेन्टली पब्लिस गरेको आर्टिकलले मेन्सन गरेको छ कि बालेनको क्लोज सहयोगीको अनुसार बालेनले न नयाँ पार्टी खोल्नेवाला छन् न पुरानो पार्टीमा इन्भल्भ हुनेवाला छन्। तर बालेन शाहले आफ्नो मेयरको टर्म चाहिँ कम्प्लिट गर्नेवाला छन् र जेनजी आन्दोलनको एजेन्डा बोकेर हिँड्ने पार्टी या इन्डिभिजुअललाई चाहिँ सपोर्ट गर्नेछन्। यो कुरा कतिको ट्रु हो बालेन बाहेक अरू कसैले क्लियर गर्न सक्दैनन्, तर यो साँच्ची हो भने बालेनप्रति आश गरेको धेरै मान्छेहरू निराश हुनेवाला छन्।
Alright, so that was it for today, guys. You're watching 4L channel right now. It's me, Pravesh. It's been a pleasure. Take care, guys. Peace.